बुढी।
खुट्टा सुट्टा भाँचिने गरी हिर्काऊ अनि इन्डिया लगेर भिख माग्न पठाउला।
जा जा, धिरबाट हाम फाल्न मर, नत्र तँलाई घचेटेर मै आएर मारिदिन्छु।
सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. साथीहरू, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, अब भने ढिला नगरिकन भिडियो हेर्नतिर लागौँ है त। सोल्टी पुरा रक्सी दनादन दिइरहेको छ यार।
आमा, ए आमा,
ओहो, पुरै थर्का छ त यार आमालाई
आमा,
बिचरा।
जग्गा बेच्नु पर्यो, लाल पूर्जा दिनु भनेर सुन्नु भएन है।
पुर्खाको सम्पत्ति
के खालको सोल्टी रहेछ, एउटा आमासँग चाहिँ राम्रोसँग आफ्नो आमालाई कन्भिन्स गरेर चाहिँ कुरा गर्न नसकेर यो मान्छेले पक्कै पनि चाहिँ रक्सीको सहायता लिएको हुनुपर्छ क्या। यस्तो काम मर्दले कहिले पनि गर्दैन, ना मर्दले मात्रै गर्छ, ना मर्दले।
मलाई कसरी बेच्न दिनु?
पुर्खाको सम्पत्ति, पुर्खाको सम्पत्ति को हो पुर्खा भनेको? मेरो बाउबाजे होइन?
ल
अनि बाउबाजेको सम्पत्ति मैले बेच्न पाउँदिनँ कि तपाईँ मर्दाखेरि लिएर जाने हो कात्रोमा बेरेर?
ओएमजी, के बोलेको यार,
के थाहा न अर्को छोरो पाएर राख्नु भएको छ कि खुसुक्क।
नचाहिने कुरा नबोला है बुहारी तिमीले।
त्यो जे पाए बोलेको यार बिचरा।
ठिकै त भन्दैछ नि यसले, नत्र भने मेरो सम्पत्तिले तपाईँलाई किन 12 बजिरहेछ?
हो बाबा, तेरै सम्पत्ति हो सबै, तर मेरो सेखापछि यसरी एउटा टुक्रो भएको जमिन पनि बेचेर मलाई किन सुकुम्बासी बनाउनु खोज्दैछस्?
त्यही भने यार बिचरा।
कसले बनाउन खोज्यो सुकुम्बासी? यो घर छँदैछ नि तपाईँलाई, त्यो पनि कति न बारीमा गएर काम गर्न सक्ने जस्तो।
यो बुढी चाहिँ, यो विनोदेको बुढी चाहिँ पनि त्यस्तै रहेछ, बुहारी पनि कामै नलाग्ने क्या। कमसेकम बुढोले त्यस्तो गरेपछि अलिकति सम्झाउने बुझाउने होइन, यस्तो उस्तो भन्ने सम्झाउने बुझाउने हुन्छ नि अलिकति यार। आमालाई त्यस्तो व्यवहार गरिरहेको छ है, तैपनि आमामा बुढैपट्टि लाएर अझ घर राखिदिन्छौँ त छ त तपाईँलाई कसले बनाउँछ सुकुम्बासी भनेर पुरै दिइरहेको छ यार।
हेर्नु आमा,
रक्सी खाएर टुवाके
तपाईँ मरेपछि पनि मेरै हो, अहिले पनि मेरै हो। अनि तपाईँलाई किन गाह्रो भयो क्या लाल पूर्जा दिन? मलाई छिटो दिनु त, मलाई उहाँ मेरो काममा जान हतार भइसक्यो, म बेचेर गइहाल्छु।
आमामामा बेचेर जान्छु रे अझ।
म बाँच्ने बेच्न दिन्न बाबु तँलाई यो बारी।
ओइ ओइ ओइ, किन दिन्नस् रे यार?
किन दिन्न? तँ बुढीलाई के काम यहाँको बारी? खै लाल पूर्जा।
यतिसम्मको मुख सार्न चाहिँ मिल्दैन यार बिचरा। आमा हो नि त, जे भए पनि यो अवस्था पुगिसकेको मान्छेलाई यार किन दिन्नस्, दिन्नस् तैँले रे तँ भन्ने हो त आमालाई पनि। त्यही कहीँ नभएको हरामी रहेछ यार। ओहो हो, के गर्यो यार बिचरा।
त्यसो नगर बाबु, त्यसो यो पुर्खाको नासो।
नासो सासो भाँडमे जाओस्,
ओहो हो, छड रे यार।
त्यसो न,
बुढी
के हो, के गरेको यस्तो? आमामा झापडै हानिदियो त यार। यस्तो त गर्न नहुने थियो यार, जे भए पनि। आमामा सम्पत्तिको लागि कसैले आफ्नो आमामाथि यसरी हात उठाउँछ यार? सम्पत्ति ठुलो हो आमा, यो त लास एकदमै तुच्छ, एकदमै एकदमै नराम्रो व्यवहार भयो। जस्तो सुकै जे भए पनि आमामाथि हात उठाउन चाहिँ हुँदैन थियो क्या। यहाँबाट हेरौँ न।
नासो सासो भाँडमे जाओस्,
ओहो ल, एक झापड हान्दा यार बिचरा।
त्यसो न,
बुढी।
आमै नि यो साला पतुर यार, कस्तो बेहोरा देखाएको। ल मार्ने होइन आमाले।
तँ बुढीलाई मर्ने बेलामा एक टुक्रो जमिनको यति धेरै माया होइन?
आमा हो,
तँ बुढीलाई आफ्नो छोराको मतलब छैन भने मलाई पनि तेरो मतलब छैन।
छोरोको मतलब गर्न, छोरोको प्रवाह गर्न त छोरोले पनि त आमाको चाहिँ मतलब गरेको हुनु पर्यो, प्रवाह गरेको हुनु पर्यो, माया देखाउनु पर्यो। यत्रो वर्षसम्म कहाँ थियो के थियो अत्तो पत्तो छैन। आमा मऱ्यो कि बाँच्यो त्यो पनि थाहा छैन। कहाँ गुम नाम भएर बे गरेर छोराछोरी जन्माएर बस्ने होइन, अनि आमाको केही ख्याल वास्ता केही छैन। अहिले एक्कासी आएर यसलाई चाहिँ सम्पत्ति चाहिएपछि चाहिँ मेरो आमा, मेरो घर, मेरो गाउँ भनेर सम्झेर आएर हुन्छ त।
यो प्राण रहन्जेल कसैलाई छुन दिन्न यो जमिन, बुझिस् तैँले?
त्यसो भए तँ बुढीलाई मार्नै पर्यो होइन त?
यो जडियाले त मारेरै छाड्छ है क्या यार, तर नमार्ला पनि भन्न सकिँदैन यार। खाएको छ सम्पत्तिको लालचमा यतिसम्म गिरिसकेको छ कि यसले आमालाई मारेर भए पनि त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा चाहिँ जग्गा जमिन बेचेर आफूले गुम्लाएर हिँड्न बेर्छ।
तँलाई छोड्दिनँ तँलाई।
ओ मार्ने नै भयो यार, दाउरा निकाल।
खुट्टा सुट्टा भाँचिने गरी हिर्काऊ अनि इन्डिया लगेर भिख माग्न पठाउला।
ल ल थुक्क, यस्तो नि बुहारी हुन्छ यार, मार्नै चिरपटो चालेको।
जा जा, धिरबाट हाम फाल्न मर, नत्र तँलाई घचेटेर मै आएर मारिदिन्छु।
यस्तो खाते छोरो रहेछ यार यो त, यस्तो पनि भन्छ यार।
भिरबाट गएर चाहिँ हाम फालेर मर, नत्र भने मै अचेट्याएर धकेलेर चाहिँ मार्छु रे। छोरोले त्यस्तो भन्छ, बुहारी चाहिँले ढाड खुस्किने गरेर आयो अपाङ्ग बनाएर चाहिँ बरु इन्डियामा मार्नुपर्छ। यस्तै हुन्छ यार, मानवता भन्ने केही छैन। मान्छे भइसकेपछि अलिकति मान्छेमा मानवता पनि हुनुपर्छ क्या। यस्तो आमालाई, आफ्नो सासूलाई यस्तो व्यवहार देखाएर सम्पत्तिको लागि यहाँसम्म यो हदसम्म गिर्न सक्ने त छिरे भित्र छिरे बिचरा कहाँ गयो त्यो बुढी म थाहा छैन, गुहार माग्न गयो होला नि यार।
बाजे, बाजे, ए बाजे, ढोका खोल्नु न बाजे, छिटो बाजे, बाजे ढोका खोल्नु न छिटो, मलाई मेरो छोराले मार्न लाग्यो बाजे, ढोका खोल्नु न, मेरो छोरा मार्छन् मलाई बाजे, ढोका खोल्नु न बिन्ती छिटो
बिचरा यस्तो आत्तिएको छ। बाजे पनि कहाँ हरायो ढोकै खोल्दैन त। पछि पछि आएर मार्ने बेला हुन लागिसक्यो। छोरा बुहारीले चिरपट बोकेर हिँडेका छन्, मार्छु तल मारेर भए पनि सम्पत्ति त हात पारेरै छाड्छु भनेर हिँडेको छ। बाजे सुत्या सुत्यै छ जस्तो छ फेरि।
बाजे।
खोल्यो खोल्यो
के भयो?
मलाई छोराले कुट्यो बाजे, तर बाहिर मलाई मार्छु भन्छन् बाजे, मलाई मार्नु।
आमै
साले कुपुत्र, त्यसले आमामाथि हात उठायो। पख,
खोडा बोकेर हिँड्नु बेर छैन बाजे पनि। बाजे फेरि कडा हो नि त।
त्यसलाई यही टुप्पीले हात थुनाइदिन्छु। ल हिँड जाऊ।
नाइ बाजे नजानु, त्यो रक्सी दारू बाउलाएको छ, त्यसले जे पनि गर्नु सक्छ बाजे, नजानु।
आमामाथि हात उठाइसक्यो, अब गर्न बाँकी के छ त्यसले? यत्रा वर्ष हराएर आमा कुट्न आएको हो त्यो यहाँ।
त्यही भने यार,
यस्ता कुपुत्रलाई घरमा राख्नुहुन्न सुभद्रा, लखेट्नुपर्छ। तिमी यहाँ बस्दै गर, म गएर रमेशलाई बोलाएर लिएर आउँछु। अनि तिनीहरूका बुढाबुढीलाई पाता कसेर यो गाउँबाट लखेट्नुपर्छ, बुझ्यौ?
लखेट्न त लखेट्नै पर्ने रहेछ यार।
बाजे रमेशलाई केही नभन्नु, रमेशले थाहा पायो भने त्यो विनोदलाई कुटेरै मार्छ।
गाउँले सब मिलेर कालो मर्सो दलेर
अनि आमालाई हात हाल्ने त्यो कुपुत्रलाई पूजा गरेर राख्छौ त?
के गर्नु त बाजे, मेरो कर्ममा छोराको हातको कुटाइ खान लेखेको रहेछ। रमेशले मेरो लागि जे पनि गर्न सक्छ, छोड्दैन त्यसले त्यो विनोदिया लोनी छोरीलाई।
त्यही भने छोड्न पनि लायकको हुनु पऱ्यो नि त होइन। आमामा लास पत्तु रहेछ क्या
म मेरो कारणले बिचरा त्यो रमेशको टाउकोमा पापको भारी बोकाउन चाहन्न बाजे। तिनका लोनी छोरीले त्यो भएको एउटा टुक्रो बारी पनि बेचेर खान खोज्दैछन्। खाऊ, तिनीहरूकै हो, बेचुन् राखुन्, अब म केही भन्दिनँ तिनीहरूलाई।
कठै बिचरा
असल पुत्रले बाउबाजेको जमिनमा अरू जमिन थपथाप गरेर सम्पत्ति थप्दै जान्छ।
त्यही भने कुपुत्रले हो यस्तो गर्नु,
तर सुभद्रा, यस्ता कुपुत्रले भएको अलिकति जमिन पनि निथार पिथार पारेर बेचेर खान्छन्, सक्छन्। तिम्रो छोरो कुपुत्र निस्क्यो सुभद्रा।
यो उमेरमा आएर आफ्नै छोराको हातको कुटाइ खान लेखेको रहेछ बाजे मलाई।
कुपुत्र पनि लास्टै कुपुत्र निस्किनु भयो यार।
अहिले म यसरी नभागे भने त्यसले तिरपटले हानेर ती टाउको
यतिसम्मको कुपुत्र कसैको पनि नहोस् यार। बिचरा है, यस्तो यो अवस्थामा यसरी चाहिँ गाउँलेको सहयोग मागेर हे मेरो ज्यान बचाइदेऊ भनेर यसरी चाहिँ रातारात घरबाट छोराले मार्ला कि बुहारीले मार्ला कि भनेर घरबाट भागाभाग गरेर हिँड्नु परेको छ। यस्तो अवस्था कुनै पनि आमाहरूलाई नआओस् भन्छु क्या। भने कटक्क खाने
मार्थ्यो मलाई।
तिमी आज यहीँ बस, भोलि गएर कुरा।
के भनेछ,
हातको कुटाइ खान लेखेको रहेछ बाजे मलाई। अहिले म यसरी नभागे भने त्यसले तिरपटले हानेर ती टाउको मार्थ्यो मलाई।
मार्थ्यो यार, मार्न
तिमी आज यहीँ बस, भोलि गएर कुरा गर्नुपर्छ त्यसो।
अब कुरा गर्न केही बाँकी छैन बाजे, म अब सब थोक त्यसैलाई जिम्मा लगाइदिन्छु, जे गर्छ गरोस्, म केही भन्दिनँ।
हरेस खायो क्या बिचरा है। त्यस्तो व्यवहार त्यस्तो देखाएपछि के गर्नु बिचरा है। दर्शकवृन्द, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? के विनोदले आफ्नो आमाप्रति गरेको यो दुर्व्यवहार राम्रो हो त? तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ मन परेन। जुन व्यवहार बेहोरा जुन चाहिँ विनोदले आफ्नो आमामाथि हात हाले त्यो चाहिँ पटक्कै पनि राम्रो थिएन है। यदि मेरो कुरामा सहमत हुनुहुन्छ भने तपाईँहरूलाई पनि विनोदले आफ्नो आमामाथि गरेको व्यवहार चाहिँ नराम्रो नै हो भन्ने लाग्छ भने कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउनुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराखेको हुन्छु।